हाम्रो टोटली ग्रुपहरू यता छौँ। अब
생명줄 다 끊으라고 했.
लुगा हाम्रो यो जापानिज लुगा भयो।
화이팅, 화이팅! 화이팅!
ऊ पनि नेपाली केटी है। बिस्तारै। दुई, तिन। यो चाहिँ अघि हामी नाच्दाखेरि। हेलो, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. म चाहिँ शीतल लिम्बू अनि नयाँ दिन नयाँ भ्लग, मेरो नयाँ भिडियो भनेन, भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म फेरि सिनिक्क परेर कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने हाम्रो यो उल्सानमा चाहिँ एउटा खेल हुँदैछ अरे क्या, एउटा मेला जस्तै भनौँ न, नेपालीहरू जमघट भेला हुने ठाउँ अरे होइन, हुँदैछ अरे। एक्ज्याक्टलीमा के हो त्यो, कस्तो हो भन्ने पनि मलाई थाहा छैन। बिहान म सुतिरहेको बेलामा चाहिँ छाया दिदीले फोन गर्नुभयो र यस्तो यस्तो छ, लु रेडी भयो जाउँ भनेर भन्नुभयो नि त। त्यो सन्दर्भमा चाहिँ म चाहिँ हिँडेको, तर एक्ज्याक्टलीमा के हो कसो हो त्यसको बारेमा भन्ने कुरा मलाई थाहा छैन होइन। त्यही पनि दिदीहरूले चाहिँ बिहान मलाई भन्नुभएकोले गर्दाखेरि चाहिँ म हिँडेको हो। सो अब कस्तो खालको हो के हो त्यसको बारेमा भनेर चाहिँ म डिटेल्समा तपाईँहरूलाई त्यही देखाउने छु भिडियोमा होइन। सो अहिले चाहिँ म यता आइसकेँ, निस्किसकेँ। अब म यहाँ बस चढेर जान्छु। बस नम्बर पनि दिदीहरूले भन्नुभएको छ मलाई एक्ज्याक्टलीमा कति नम्बर हो भनेर होइन। सो अब म तपाईँलाई देखाउँछु, हेर्नु है त आज कस्तो हुँदो रहेछ हाम्रो नयाँ भिडियो भ्लग। ल दिदीहरू चाहिँ यहाँ चढ्नु भएको क्या, ऊ यहाँ आउँदै हुनुहुन्छ नि, उहाँहरू चाहिँ दिदीहरू हो क्या, साथीहरू। उहाँसँग चाहिँ हामी जान आँटेको होइन। ला हो र, ल हामी चाहिँ यता तल पुगिसक्यौँ नि त। यहाँ अगाडिको दिदी यता फर्केर हेर्नु न, कमला दिदी, उहाँ गर्दै गरेको कमला दिदी यता छाया दिदी यहाँ, उहाँ त अस्ति मेरो अस्तिको भ्लगमा पनि देख्नु भएको थियो होला होइन। हामी चाहिँ यता छौँ अब कता हो कता क्या, अब दिदीको पछि पछि लागेर हामी जाँदैछौँ। अब नाइकी यता दिदी होइन, आज डोरी तान्नेमा नाम टिपाइदिनु भएको छ अरे क्या मेरो पनि होइन। एक्ज्याक्टली दिदी त्यो फेस्टिभल के फेस्टिभल हो त्यो एक्ज्याक्टलीमा चाहिँ? नाम थाहा छैन, डोरी तान्ने थाहा छ बास। कता यता अरे होइन। अब हामी गयौँ है अब। अनि अब यस्तो छ कि यहाँ चाहिँ हिँड्ने बाटो रहेछ, यता यो हिँड्ने बाटो यता यहाँ खोइ के फेस्टिभल एक्ज्याक्टली होइन। अब यहाँ छौँ हामी, के हो अब हेर्दैछौँ है त। यहाँको टोइलेट हेर न यस्तो छ क्या। यहाँ चाहिँ सबै नेपालीहरू क्या, यहाँ चाहिँ नेपालीहरू सबै। ल हेलो गर्नु न।
हेलो।
हेलो, यता।
हाई। हेलो।
हामी सबै यहाँ। आमै, छान्नु छान्नु छान्नु, हाई गरिदिनु, हाई गरिदिनु, हाई यता यता हो। शीतल।
निरुता भन्ने होइन?
हजुर।
निरु, निरु। निरु खड्का। ऊ हाम्रो घर छेउमा हो कि?
ए सबै साथी न साथी। यता यता हामी सबैजना भेला भएको छौँ। म यहाँ नेपाली ग्रुप भयो म चाहिँ फाइनली चाहिँ। यो चाहिँ नि मैले उसमा मात्रै देखेको थिएँ, मैले कता कता मात्रै। यहाँ त यस्तो पो रहेछ। ला अब पानीमा छिर भने के गर्ने होला भन्दैछु क्या म चाहिँ नि।
옷 갈아입고 화장실 다녀오면 바로 안전교육하고 그리고 오늘 게임 룰에 대해서 잠깐.
हाम्रो टोटली ग्रुपहरू यता छौँ। अब यता दुश्मन हुने हो कि यता दुश्मन हुने हो थाहा नै छैन। अब कता कताको हो दुश्मनहरू एक्ज्याक्टलीमा। अब यता नि बसिरहेको छ। अनि यस्तो छ क्या, अब यो लाउनु पर्ने अरे होइन। अनि अर्को भनेको अब हाम्रो भनेको लुगा यस्तो छ क्या। अब एक्ज्याक्टली लुगा भनेको त कट्टु सट्टु लगाएर चाहिँ तान्नु पर्ने हो डोरी होइन।
박창국 씨 팀이 오면 시작하도록 하겠습니다.
अब यस्तो खालको छ, अब यसमा चाहिँ कसरी गर्ने भन्ने कुरा क्या। जुत्ता लगाइयो है, यसरी यो लाएर चाहिँ खेल्नु पर्ने अरे।
죄송합니다. 우리 그
अब यो लाउनु पर्ने अरे होइन। हाम्रो जोडी अरे यो केटाहरू क्या, त्यो चारजना केटाहरूसँग। अब हामी केटी मान्छेले सक्छौँ यो केटाहरूसँग लड्नु? कस्तो जोडी तानिदिएको क्या हामीलाई। अब हामी यस्तो खालको छौँ, अब यस्तो
가랑이 사이에 끈을 꼭 넣으셔야 돼요.
अनि अब यो केटाहरूसँग हामीले लड्नु पर्यो, हामी केटाहरूसँग कसरी सक्छौँ?
가랑이 사이.
आइ तेरी।
생명줄 다 끊으라고 했어요.
यस्तो लाउनु पर्ने अरे क्या।
검은 색깔 옷 입고 있죠?
अब खै।
네, 우리 그 안전.
가랑이 사이에 꼭 넣으셔야 됩니다.
जुत्ता हेर छाड्नु। के अरे भाउजू? अब यस्तो भयो क्या साथीहरू, मेन कुरा भनेको के भयो भने नि, अब लुगा हाम्रो यो जापानिज लुगा भयो।
자, 오늘 여러분들 안전을 위해서 수고해 주실 분들은요, 대한인명구조협회
उसले कट्टु लाउनु पर्ने, ऊ यहाँ मान्छेहरू लगाएको छ नि, त्यसरी कट्टु लाउनु पर्ने आज हाम्रो यस्तो जग्गा है।
감사합니다. 오늘 고생 좀 해주시고 안전, 첫째도 안전, 둘째도 안전, 셋째도 안전.
होइन, अब यस्तो खालको हेरौँ है त।
우리 다치지 않고 우리 4년 동안 제가 진행하면서 다치신 분 한 명도 없어요.
फेरि त्यसमाथि पनि केटासँग भिड्नु पर्ने र केटासँग कसरी भिड्नु क्या हामी?
통지도 잘 따라주시면
अब ऊ यहाँ बस्ने केटाहरूसँग हामी भिड्नु पर्ने।
재밌고 즐거운 그런 행사가 되지 않겠나. 준비 스타트! 자, 과연, 과연, 과연. 한국, 한국. 과연, 과연. 지금 한국 팀 쪽으로.
यस्तो दिनुपर्ने आमा, कसरी सक्नु आमा?
자, 한국.
जितो केटीहरूले, केटीहरूले जितो ए।
예선 1경기는 페어플레이 하겠다고 서로에게 깍듯하게 예의를 갖추고 지금부터 양팀 준비 스타트! 오!
ओ!
오! 오! 야, 역시! 자, 5, 4, 3, 2, 1, 스타트! 잠깐만. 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 저 사람들 벨크 없는데? 아니면 이거 네팔이 힘이 좋은 건가? 자, 코트 체인지. 네.
Change, change, change. जय नेपाल, जय नेपाल।
아니, 근데 자리가 여기가 좋은 건가? 계속 여기만 이기는데, 지금?
राम्रो खेल्नु ल, ल। हस्, हस्, ल।
아, 그러면 야, 요거 스톱. 네. 야, 화이팅, 화이팅! 화이팅!
Yes, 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 दामी, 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 दामी।
결승전 준비를 많이 부탁드리고요. 그리고 여러분, 왼쪽에 오신 이거 재밌습니다.
हामीले त अनि हेप्यो नि त।
작년에도 굉장히 많은 인원이 선착순이에요.
उनीहरू केटाहरू अघि
선착순. 열 몇 명이죠?
अघि तिनजना थियो, तिनजनामा हामीले जित्यो।
자, 용선 열 몇 명입니까?
अब अहिले चारजना गयो, हामीलाई हरायो।
선착순.
त्यो पनि हामी।
तर ठिक छ, तिनजना केटामा हामीले जित्यौँ।
네, 치호 씨 손가락으로 좀.
एकचोटि भने तर यार केटाहरूसँग भिडाएर ठुलो गल्ती के भन्छ?
15명. 자,
परेर हो, केटी पऱ्यो भने जित्छ कि
जितिन्छ नि त।
14명. 14명. 자, 용선은 14명만 탈 수 있습니다.
केटासँग
지금 선착순으로 하고 있습니다.
हेर्न केटा युनिले अन्याय गर्यो यार।
준비됐어요?
केटासँग भिडाएर खत्तम पारेर फेरि यिनीहरू बादमा हार्छन् होला।
Let's go!
के भयो?
아, 세다. 좀 너무 그냥 여기서 우리
केटीहरूले अब के गर्ने भने अघि तिनजना केटाहरू थियो, अब फेरि चारजना केटाहरू थपिदियो क्या।
여자 최초로 결승전으로 가고요.
अब के गर्छन् यिनीहरूले?
출발해야 돼, 출발해야 돼. 네, 아, 역시.
भरो। अब फेरि यहाँदेखि जानुपर्ने अरे क्या हो।
대단히 감사드리겠습니다. 자, 우리 인명구조 우리 울산지에 먼저 한번. 네.
म त नजाने हौ।
자, 간다, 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 간다. 이거 아니. 아웃.
ल नेपाली केटी अब नेपाली यो ऊ चाहिँ नेपाली केटी हो होइन, अब उसले दिँदैछ है।
자, 님이 할 수 있어. 우리 안 빠져도 되잖아. 그죠? 오케이, 준비.
ल है बहिनी।
자, 미미에게 박수. 준비.
ल ल ल ल ल।
Let's go. Go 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 go.
कुद कान्छे कुद।
Go go go. 됐어, 살았어, 살았어. 빨리 가, 빨리 가. 살았어.
빨리 빨리 빨리।
Let's go, let's go, let's go. Let's go. 아, 포기인가? 네? 죽었어?
डुबी त गयो।
죽었어? 어디 갔다? 빨리 들어가.
कस्तो अनुभव भयो? यहाँ चिप्लिँदो रहेछ।
나와. 나와. 우리 게임해야 돼. 자, 혼자 물에 빠지고 인어공주처럼.
ट्राई गर्नु नै बेस्ट हो तर।
로실라 우리 여자친구.
रोसिला ल। रोसिला।
로실라.
ल,
준비.
यस्तो गर।
어?
हुन्छ हुन्छ भन्नु पर्दैन कि जाऊ न।
천천히 간다고? 천천히 가. 알았어. 니 알아서 하세요. 알아서 하면 돼요. 천천히 가도 빨리 가면 완주만 하면은
लु। यो यता तान्दा हुन्थ्यो नि बरु।
좋아요. 자, 준비. Let's go!
Go, go, go.
Let's go, let's go.
कस्तो थियो अरे पानी? त्यति नमिठो छ?
자, 라실라 어때? 재밌었죠? 네, 재밌었죠? 아, 오케이, thank you. 자, 다음은 안혁 씨 준비하겠습니다.
त्यति नमिठो छ?
안혁 씨 준비.
लु जामा लाउने।
아, 우리 인명구조 우리 팀장님이 저 이마 씨.
नाकबाट बस्छ कि?
오케이. 갑시다. 하나, 출발. 오케이. 네, 잘하고 있어요.
ऊ पनि नेपाली केटी है।
그렇지, 그렇지. 자, 잘하고 있어요.
वा, या, या, या। ये! ऊ! दामी, दामी, दामी। कान्छी बिस्तारी है, बिस्तारी।
자, 이제 마이구만.
के साह्रो कराउँछ भने नि।
열심히 했던
उसको गुने निस्किने गरी कराउँछ क्या यो मान्छे।
돌아가셨어요.
आयो। अब यहाँ चाहिँ होइन नाम टिपेर यहाँ तल बोट खेल्न पाउँछ अरे क्या त्यहाँ। अनि हामी त्यहाँ जान आँटेको यहाँ अब।
노젓지 마고.
바이바이.
바이바이.
이쪽으로 한 번만 봐주세요.
저저 보러 가자.
애들 위로 한번 들어볼게요.
위로 물 떨어지는데.
है, 하나 둘, 하나 एक, दुई, तिन, चार, पाँच।
दुई, तिन, चार, पाँच।
एक, दुई, तिन, चार, पाँच।
टिपिकल।
टिपिकल।
일어나시면 됩니다.
हामीले पार्टिसिपेट गरेको सट्टामा चाहिँ हामीलाई घुमाइदिएको अरे क्या।
자, 이제 움직이세요.
पैसा होइन?
होइन।
पैसा होइन कि? तर मजा भयो है? मजा भयो। बुढीहरूसँग नि बोल्यो, छोरीहरू पनि हल्का हल्का इम्प्रुभ भयो कि। अन्त मुला होइन, जामालाई एउटै आउँदैन। तपाईँ डिपेन्डेन्टमा कति वर्ष भन्नुभयो? 5 महिना। किन?
सम्पर्क गर्नु यहाँ के के
के को लागि?
के को लागि? होइन, अरू कुरा
टिकटको लागि।
यहाँ टिकटको लागि चाहिँ।
टिकटको
टिकटको लागि चाहिँ यता लोकेन दाइलाई।
स्यामसङ कार्डको लागि, एकदम ब्याङ्कको लोनको लागि सबै उहाँलाई सम्झिनु होला।
हो?
मिठो मिठो खानाको लागि।
मिठो मिठो खानाको लागि, ब्याङ्कको लागि, सिमको लागि यता हाम्रो लोकेन दाइलाई।
नेपाली रेस्टुरेन्टको लागि,
नमस्कार ट्राभल टिकटको लागि।
सबैको लागि दाइलाई सम्झिनु पर्यो।
म्याडम पनि अनलाइनमा आइराख्नुहुन्छ।
उहाँलाई।
उहाँलाई पनि सम्पर्क गर्नु।
हामी किन साथी छैनौँ टिकटकमा? जर गरी यहाँ दाइले बनाउँदै हुनुहुन्छ होइन। यहाँ उल्सानमा चाहिँ अहिले यो यहाँ फेस्टिभल पनि लागिरहेको छ। यहाँ दाइले यहाँ नेपाली नेपाली दाइहरूले चलाउनु भएको है यो चाहिँ। अब यहाँ के लेखेको छ तपाईँहरू आफै पढ्नुहोस्। अनि यहाँ चाहिँ
पूजा रेस्टुरेन्टबाट आउनुभएको तोङदेमुनको पूजा रेस्टुरेन्ट।
अनि के अरे दाइ?
पूजा रेस्टुरेन्ट।
पूजा रेस्टुरेन्ट। ल यहाँ चाहिँ
अब खाऊ। बोलाएर दाइ। लौ न छोरी कता गयो? बोलायो अरे ल।
यतिखेर चाहिँ नि हामी अगाडिकै केटा कोरियन केटाहरूसँग खेल्दाखेरि हामी हारिसकेको थियौँ। अनि बहिनीहरूले चाहिँ कोरियन केटीहरूसँग आजुम्माहरूसँग चाहिँ खेलेर उनीहरूले जितिसकेको थियो, यानि कि उनीहरू सेकेन्ड भइसकेको थियो होइन। तैपनि उनीहरूले चाहिँ हामी हार्ने मान्छेहरूसँग चाहिँ फेरि एकचोटि नेपाली टु नेपाली चाहिँ उनीहरूले चाहिँ भिडाएको हो क्या। तर हामीले चाहिँ उनीहरूलाई चाहिँ हामी एटेन्ड हौँ, उनीहरू अलरेडी सेकेन्ड भइसकेका छन्, अब उनीहरूले नै जिताउनुपर्छ, उनीहरू भरे फर्स्ट पनि हुनसक्छ भनेर चाहिँ हामी यहाँ सहभागी मात्रै भएको हो क्या यो एक्ज्याक्टलीमा चाहिँ। तर नेपाली टु नेपाली नै भिडाइरहेको थियो क्या यहाँ चाहिँ। यो चाहिँ अघि हामी नाच्दाखेरि पाएको क्या। यो चाहिँ हामी तिनजना नाचेको थियौँ अगाडि होइन, तर मलाई पनि बोलाएको थियो, मैले बुझिनँ। अनि नबुझेपछि चाहिँ गइनँ क्या म। नगएपछि दिदीहरूले चाहिँ पाउनुभयो, मैले चाहिँ पाइनँ। बोलाएको थियो तर बुझिनँ,
पाएको थियो, मैले बुझिनँ।
아무 이상 없이
ल्याङ्ग्वेज नबुझ्दाखेरि
डिपेन्डेन्ट भाउजूले बुझेन।
그래서 아무야 갔다가 물에 빠지는 걸 너 보지도 못했다.
डिपेन्डेन्ट भाउजूले बुझेन, अनि भएन त समस्या। नाच्दाखेरि पनि पाइँदो रहेछ यार।
씨발.
हामीले डान्स गरेर ल्याएको, तर के भन अरे दाइ?
भित्र अघि चाहिँ सस हालेर दिएको थियो, फ्रीको भनेर ससै हालेको।
आमाम कति बाठो हौ।
आलु खान्छ ए खाऊ आउ न त। आलु खानु
सुक्खा
ल चिसो
पैसा यो खाने
खाना खाऊ हामीलाई
अनि गोरु होइन हौ।
बहिनीले
खाऊ भनेको के
बहिनी आदि खाने रोटी।
तपाईँहरू सोचिराख्नु भएको छ होला होइन, यहाँ हार्ने मान्छे फेरि कसरी फेरि सहभागी भयो भनेर होइन। तर एक्ज्याक्टलीमा चाहिँ हामी नेपालीहरू चाहिँ जुन एटेन्ड भए पनि हुने रहेछ होइन। तर अब यहाँ अगाडि जित्ने बहिनीहरूको चाहिँ सिफ्ट पऱ्यो नि त, ड्युटी पऱ्यो, स्टुडेन्ट बहिनीहरू हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ जानुभयो क्या। अनि गएपछि चाहिँ अब त्यहाँ चाहिँ मेम्बर त पुग्नु पऱ्यो नि त, त्यही भएर चाहिँ हामी हार्ने मान्छे पनि त्यहाँ सहभागी हुन पाइने भन्ने सन्दर्भमा चाहिँ हामीले फेरि 5जनाको ग्रुप भएर चाहिँ फेरि पस्यौँ। अनि फेरि भरे हामीले एकचोटि जितेपछि चाहिँ उनीहरूले फेरि 4जना केटा लगायो क्या। उनीहरूले 4जना केटा लगाएपछि हामी पनि 6जना केटी पस्ने भयो, त्यही भएर चाहिँ हामी यसरी एड भएको है त। यो लास्ट गेम चाहिँ कस्तो खालको भयो भने फर्स्ट सेकेन्ड थर्डसम्म हुन सक्थ्यो होइन, तर चाइनिजहरूको चाहिँ काम परेको खै के जे होस् सहभागी भएन भनौँ न, उनीहरू गइसकेको थियो क्या। त्यही भएर लास्टमा चाहिँ दुईवटा अप्सन मात्रै रह्यो होइन, कोरियन र नेपाली। अनि जे गरे पनि कोरियन फर्स्ट कि त सेकेन्ड, कि त नेपाली फर्स्ट कि त सेकेन्ड हुने चान्सेस थियो नै। त्यही भएर चाहिँ हामी सहभागी भएको थियौँ र हामीले चाहिँ सेकेन्ड भयो। यही हो। कति छ अरे यहाँ नेपाली होइन?
नेपाली 30,000, यहाँको 3 लाख।
यहाँको 3 लाख अनि नेपालको चाहिँ 30,000 जितियो भनौँ न होइन। फाइनली सेकेन्ड प्राइज है।
सेकेन्ड प्राइज।
सेकेन्ड जित्नु भएकोमा तपाईँलाई बधाई छ।
Thank you.
Second जित्नु भएकोमा तपाईँलाई पनि बधाई छ। खर्को बहिनी
थर्ड चाहिँ चाइनाको।
कहाँ गयो?
यो बोतलको चाहिँ जुस हालिदेऊ, यता तल फालिदेऊ।
अनि मलाई पनि बधाई छ, सेकेन्ड भएकोमा बधाई छ।
के यस्तो आयो?
ल है, हाम्रो जितेको उपलक्ष्यमा हल्ला नगरी हात उठाउनु कहाँ पार्टी खानु?
के सक्यो? अब कता हामी पार्टी खान जाने जितेको उपलक्ष्यमा?
पार्टी चाहिँ कहिले खानु?
फाइभ स्टारमा जाने हो, फाइभ स्टारमा।
ल हामी चाहिँ हात उठाउनु, खै हात उठाएको।
ल कहाँ हो जाने खाना चाहिँ?
ल होइन, अब के दिने हो नि अब होइन, अब यस्तै हो।
के खान जाने हो?
आज जित्यो, सेकेन्ड भयो भने भइयो, हार्दै हार्दै भए पनि। सो अब यताको भिडियो चाहिँ यति यति नै हो, सक्यो भन्दा पनि भयो होइन। यति यति नै हो। अब डाइरेक्ट घर।
घर।
म चाहिँ बस चढ्ने ठाउँमा आएको छु। अब यहाँदेखि चाहिँ म बस चढ्न जान्छु। म अनि साथीहरू, यहाँ निस्केँ क्या, म आएको नि त होइन। अस्ति कि त मलाई बस चढ्न उत्रिन ठाउँहरू सबै थाहा छ नि त, म सक्छु क्या हिँड्न अहिले चाहिँ। अनि म आइसकेँ, पानी पनि पर्दैछ सरसरी, तर मसँग छाता पनि छ छैन चाहिँ म यो घाम भए पनि पानी भए पनि मैले यो छाता चाहिँ बोकेर हिँड्छु प्रायः होइन। घाम पानी घाम पनि लाग्छ नि त। सो म चाहिँ यहाँ निस्किसकेको छु। अनि एकदमै गलियो क्या त्यो डोरी तान्ने, त्यो डोरी के के भन्छ यार त्यसलाई होइन। अब आज त्यो देख्नुभयो नि त्यो गेम खेल्दा एकदमै धेरै गलियो होइन। अनि म यहाँ चाहिँ बस्ने ठाउँमा बसिरहेको छु। यो चाहिँ हाम्रो रुमदेखि अगाडि अगाडि नै भनौँ न होइन, साइडमा। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, आजको दिनहरूमा मैले बनाएको भिडियो अनि हाम्रो खेल तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै बब्बाल रमाइलो लाग्यो होइन। तर म चाहिँ किन ढिलो आएँ भने यो भने कमला दिदी र छाया दिदी चाहिँ, कमला दिदीको नानी चाहिँ 5 बजी रिसिभ गर्नुपर्छ नि त, त्यही भएर चाहिँ कमला दिदी र छाया दिदी अघि नै आउनुभयो। अनि हामीले चाहिँ गेम फाइनल गरेर चाहिँ, किनभने गेम म पनि आइहाल्थेँ, तर बहिनीहरू चाहिँ काममा जाने बहिनीहरू थिए, अनि उनीहरू गएपछि टिम पुगेन क्या, त्यही भएर चाहिँ टिम नपुगेपछि चाहिँ मैले पनि खेल्नु पऱ्यो क्या त्यहाँ। अनि खेल्नु परेकोले गर्दाखेरि चाहिँ म अनि अर्को एकजना दिदी हामी खेल्नु परेकोले गर्दाखेरि चाहिँ म ढिलो भयो, यानि कि म पछाडि भएँ। अनि म चाहिँ यहाँ निस्केर यहाँ बसिरहेको छु क्या। सो आजको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि आज त बब्बाल रमाइलो पनि भयो। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई मेरो भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। एकदमै गलेको थाकेको जस्तो फेस देखिरहेको छ होला। सो आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you next time.